हजुरले चिनी राखेको खिर, सुगर फ्री खिर जस्तो पनि अर्डर गर्न सक्नुहुन्छ।
हामी सबै फ्यामिली मिलेर चाहिँ दिदीको काम एकदमै राम्रोसँग गरियो र भान्जी पनि फर्किसकेकी छिन्। सबैले सोध्नु भएको थियो कति छोटो छुट्टी भनेर हैन। भान्जी चाहिँ पोइन्टको कुरा गर्नु पर्दाखेरि दिदीको कामको लागि 4-5 दिन मात्रै छुट्टी लिएर आएकी थिइन्। अब काम पनि गर्नुपर्छ गाइजहरू, के गर्नु, काम नगरी माम छैन हैन। अनि अब त्यही हो, यहाँ हेर्नुहोस् त मेरो काम स्टार्ट भएको छ। यो चाहिँ अब भोलिको लागि हो, राजमा त भिजाउनु पर्छ हैन। हजुरले चाहिँ अर्डर एक दिन अगाडि गर्नुपर्ने हुन्छ। मेरोमा सामानहरू केही हुँदैन नि त गाइजहरू। अब यो पनि थिएन, मैले गएर भर्खरै यस्तै 1 केजी जस्तो लिएर आएको छु। यो चाहिँ मैले एकजनाको लागि, हाम्रो नानु रेगुलर हुनुहुन्छ हैन, जहिले सम्झिनुहुन्छ, पहिले आमा बुहारीसँगै काम गर्दाखेरि नै उहाँले यसरी खाना अर्डर गरिरहनुहुन्थ्यो हाम्रो अम्बिका नानु। अनि अब मैले यसरी अहिले भिजाइरहेको छु यो भोलिको लागि। म चाहिँ भोलि हजुरको सामु आउनेछु। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, अघि पनि भनेको छु। मेरो सामानहरू केही छैन गाइजहरू, अनि त्यो भएर अघि एउटा अर्डर क्यान्सल गर्न परेको छ। अनि अब मैले अब भन्ने बित्तिकै टाइममा पठाउन पाउँदैन नि त सामानहरू नभएपछि। अनि त्यो हुनाले चाहिँ बिहान उठेर यहाँनिर यसरी दुध बसालिरहेको छु, किन भन्दा खिरको लागि चाहिँ यहाँनिर 1.75 2 घन्टा जस्तो लाग्छ हैन। र प्लस जाडोमा यहाँनिर दुध तात्न पनि एकदमै ढिलो हुन्छ यो ग्यासमा, हेर्नुहोस् न टाइम लाग्ने कि चिसोमा। अनि आजको खिर चाहिँ हाम्रो सुगर फ्री खिर हो। हजुरले यदि सुगर फ्री खिर चाहनुहुन्छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ हैन। गुड चाहिँ मैले यसरी यहाँनिर तातो पानीमा यसरी भिजाएर राखेको छु। गुड चाहिँ हाम्रो लास्टमा खिर बनिसकेपछि मात्रै राख्नुपर्छ, होइन भनेदेखि यहाँनिर हाम्रो यो के भन्नुहुन्छ दुध खिर फाट्ने अवस्था हुन्छ हैन। लास्टमा बन्छ, अनि त्यसपछि चाहिँ यो गुडको झोल राखिदिइसकेपछि चाहिँ 1 मिनट जस्तो मजाले चलाइदिने अनि ग्यास अफ गरिदिने यदि घरमा बनाएर खाँदै हुनुहुन्छ भनेदेखि। यहाँनिर चाहिँ हाम्रो खिर चामल यसरी रेडी गरिसकेको छु।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। बाहिरको आवाज आइरहेको छ, अनि त्यो हुनाले चाहिँ अलिकति म ठुलो स्वरले बोलिरहेको छु। आजदेखि चाहिँ मेरो काम स्टार्ट भयो, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँनिर मेरो घरमा सामानहरू केही पनि हुँदैन। अनि त्यो हुनाले चाहिँ खिर मैले फर्स्टमा बसालिसकेको छु, रेडी पनि भइसक्नु भयो, चिसो पनि भइसक्नु भयो। अब चाहिँ म भाँडोमा खनाउन जाँदैछु गाइजहरू। यो चाहिँ एकदमै सुगर फ्री खिर है त गाइजहरू। हजुरले चिनी राखेको खिर, सुगर फ्री खिर जस्तो पनि अर्डर गर्न सक्नुहुन्छ। दिदीको काम कुरा सबै सकेर भान्जीलाई पनि पठाएर अब सबैले हाम्रो फ्यामिलीले आफ्नो आफ्नो कामतर्फ ध्यान दिइरहेका छौँ अब हैन। रमाइलो भयो एकदमै भान्जीसँग 4-5 दिन बिताउँदाखेरि, फ्यामिलीसँग 4-5 दिन बिताउँदा हैन। कहिलेकाहीँ हुन्छ, रमाइलो पनि गर्नुपर्छ। 1 केजी खिर एकदमै रेडी हुनुभयो यहाँनिर। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गुड राखेको चाहिँ एकदम सुगर फ्री जस्तो पाउनुहुन्छ हजुरले। अब चिनी राखेको खान मन छ भनेदेखि त्यो पनि म एकदमै रेडी छु। यदि हजुरले गुड राखेको खानुभयो भनेदेखि एकदमै खुवा यस्तो मिठो हुन्छ। अनि गाइजहरू अर्को कुरा, मैले खानाको मात्रै भ्लग यहाँनिर नराखेर सबै एकदमै यहाँनिर मिक्स माक्स गरेर राख्नेवाला छु अबदेखि चाहिँ हैन। किन भन्दाखेरि यहाँनिर मेरो कन्टेन्ट एउटै भएर मेरो भ्यू चाहिँ युट्युबले एकदमै रोकिदिनु भएको छ। अनि त्यो हुनाले चाहिँ बरु मैले एक दिन ग्याप गरेर राख्छु पहिलाको जस्तो गरी हैन, डेली डेली राख्दैन, तर खानाको साथसाथ म अरू भ्लग पनि एकदमै हजुरलाई इन्जोय गर्ने तरिकाको राख्नेछु। अब चाहिँ म राजमा बनाउन जाँदैछु है त।
यहाँनिर चाहिँ हाम्रो नानुले राजमा एकजनाको लागि भन्नुभएको छ, अनि मैले चाहिँ अलिकति बढी नै बनाएको छु, म बढी नै पठाइदिन्छु। अनि हजुर यदि विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि आफ्नो लागि र प्लस आफ्नो फ्यामिलीको लागि गर्न सक्नुहुन्छ, साथीहरूको लागि पनि गर्न सक्नुहुन्छ। धेरैचोटि मैले पठाएको छु साथीहरूको लागि, विदेशदेखि अर्डर गरिदिनु भएको छ हैन। गाइजहरू मैले हजुरलाई यहाँबाट यसरी नजिकबाट खिर देखाउन बिर्सेछु कि, हेर्नुहोस् न। अनि यो चाहिँ हाम्रो एउटा डेजर्ट मिठाई खुवा, सुगर फ्री त एकदमै खुवा हो, मैले अघि पनि भनेको छु। फेरि मेरो यो एउटै बोली सुनिरहँदा हजुरलाई एकदमै दिक्क लाग्ला, दिक्क नमानिदिनु होला, किन भन्दाखेरि यो मेरो काम हो, मैले यहाँनिर भनिरहनु पर्ने हुन्छ हैन। रेगुलर नानुहरूले दिदीहरूले एकदमै माया गरिदिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ यसरी राजमालाई फर्स्टमा मैले हैन मसलाहरू सबै राखेर चाहिँ मजाले भुट्दैछु। नभुटी गर्नुभयो भनेदेखि चाहिँ एकदमै खल्लो हुने अवस्था हुन्छ।
अनि नानुले चाहिँ एकदमै बढी पिरो माइजू भन्नुभएको छ, मैले पिरो नै गरिदिएको छु। पिरो अमिलो नुन कम नुन बढी जस्तो पनि हजुरले भन्न सक्नुहुन्छ, त्यो चाहिँ हजुरले मलाई भन्नुपर्ने हुन्छ है त। उता राजमा पाक्दै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले हाफ केजी चिकन यसरी क्लिन गरेर राखेको छु, सफा गर्नुपर्छ होइन, हाइजेनिक खाना पठाउनुपर्छ। अनि नानुले चाहिँ एकदमै पिरो भन्नुभएको छ, चिकन पनि म एकदमै पिरो गरिदिन जाँदैछु। हेर्नुहोस् त यहाँनिर हाम्रो एकदमै पिरो चिकन ग्रेभीको लागि चाहिँ मैले यसरी यो चिकन रोस्ट गर्दैछु होइन। मजाले रातो गरी यहाँनिर फ्राई गर्नुपर्छ। यहाँनिर हाम्रो नानुको लागि चाहिँ एकदमै पिरो चिकन ग्रेभी पनि मैले रेडी गरिसकेको छु। अब चाहिँ राजमा कुकरमा हेर्नुपर्छ पाक्नु भयो कि भएन, कुकरबाट अर्को भाँडामा खनाउनुपर्छ। राजमा मैले यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ म चिकन ग्रेभी प्याकिङ गर्न जाँदैछु। ग्रेभी चाहिँ हजुरले आफ्नो इच्छाले अब कति खानुहुन्छ, बढी खानुहुन्छ कि कम खानुहुन्छ त्यो हजुरले भन्नुपर्ने हुन्छ। नानुले चाहिँ ग्रेभी मजाले गरिदिनुहोस् माइजू भन्नुभएको थियो, ग्रेभी प्लस पिरो गरिदिएको छु। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। सिनामङ्गल हाम्रो नानुको खाना पठाइसकेपछि चाहिँ यहाँनिर फेरि छोरोको खानाको व्यवस्था गर्दैछु। बङ्गाली स्टाइलले चिकन प्लस आलु यसरी मिक्स गरेर एकदमै खान मन पराउँछ छोरोले होइन। यो ब्लेन्डर चाहिँ मैले अब त्यो के भन्नुहुन्छ चोक्टा लाम्टा त्यो छानेर नफ्यालुस् भनेर चाहिँ मेरो स्टाइलले चाहिँ मैले ब्लेन्डर गरेर चाहिँ यसरी ग्रेभी बनाइदिन्छु। मैले फर्स्टमा एकचोटि हाम्रो एकजना नानुको लागि पनि यस्तै गरी पठाएको छु। नानुले चाहिँ धेरै पहिला भाइलाई यसरी बनाइदिएको थिएँ अनि भिडियोमा हेर्नु भएको रहेछ, त्यही स्टाइलले पठाइदिनु न माइजू भनेर चाहिँ यस्तै स्टाइलले पठाइदिएको थिएँ। नानुले एकदमै मिठो भयो माइजू भन्नुभएको थियो। हजुर पनि यस्तो स्टाइलले खान चाहनुहुन्छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। यो चाहिँ अब जस्तो हामीले पनिरको लागि यसरी ग्रेभी बनाइन्छ होइन, मैले चाहिँ यो चोक्टा लाम्टा छान्न नपरोस् भनेर यसरी बनाइदिन्छु छोरोलाई। छोरो किन निराश, जाडो भयो कि क्या हो?
हजुर
अनि दिजूले तिमीलाई 100 रुपिस पठाइदिएको थियो, खायो होइन त? के खायो?
चक्लेट खाएँ।
चक्लेट है। चक्लेट खानको लागि चाहिँ नानुले भाइको लागि एक्स्ट्रा भनेर 100 रुपिस हालिदिनु भएको थियो। धन्यवाद नानु हजुरलाई, त्यसरी दिनु त पर्दैन, त्यही पनि हजुरहरूको माया होइन। म अब तिम्रो खाना बनाउन स्टार्ट गर्छु छोरो। आज तिमीले चिकन ग्रेभी खाने होइन त? ल ठिक छ गाइजहरू, हजुरहरू पनि आफ्नो इच्छाले आफ्नो तरिकाले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। यदि विदेशमा हुनुहुन्छ भनेदेखि पनि फ्यामिलीको लागि गर्न सक्नुहुन्छ। आज छोरोलाई मात्र देखाइरहेको छोरो यता हेर न, आजको एक्जाम राम्रो भयो है? एक्जाम सकियो छोरोको। यहाँनिर छोरोको लागि बङ्गाली स्टाइलले होइन चिकन प्लस आलु यसरी यहाँनिर बनाउन जाँदैछु र पहिला मजाले रातो गरी फ्राई गर्नुपर्छ। यहाँनिर चाहिँ छोराको लागि यो हाम्रो के भन्नुहुन्छ आलु प्लस चिकन, यो चाहिँ बङ्गाली स्टाइलले यसरी बनाइदिने गर्छु मैले जहिले पनि होइन। तर यहाँनिर चाहिँ बाफले अलिकति डिस्टर्ब गरिरहनु भएको छ। बाफले चाहिँ यहाँनिर कलर अलिकति सेतो सेतो आउनु भएको जस्तो छ, हेर्नुहोस् त। अनि यस्तो टाइपको पनि हजुरलाई खान मन छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ टमाटर प्याज चाहिँ मजाले राख्नुपर्छ, किन भन्दा हेर्नुहोस् त ग्रेभी नै टमाटर प्याजको हो। अनि त्यो हुनाले गाइजहरू अब चाहिँ म छोरोलाई खाना दिन्छु, कति डिस्टर्ब गर्नुभयो बाफले। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। छोरो कस्तो भएको छ?
एकदम मिठो।
एकदम मनपर्छ है तिमीलाई? मम्मीको हातको खाना मिठो लाग्छ है छोरोलाई?
एकदम मिठो।
एकदम मिठो छ। छोरोको हाइट कस्तो बढेको हेर त। छोरोले मात्र नभएर मैले जति पनि खानाहरू पठाएको छु एकदमै मिठो छ माइजू भनेर कति रेगुलर बनिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई भनेर मैले फेरि यहाँनिर छोरोलाई खिचिरहेको नि।